Star Digital, entertaining the nation.
घरकालाई के भन्नु ढाकेर।
होरीमै लाउरे म त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छ टेन्सन।
होरीमै। हो मैमै। होरीमै। हो मैमै।
हे सुनारी मै जाउन डाँडै काटेर, हे सुनारी मै जाउन डाँडै काटेर, तिम्रो शिरमा दुई चुल्ठी बाटेर।
हे सुन मैमै जान डाँडै काटेर, घरकालाई के भन्नु ढाकेर।
होरीमै लाउरे म त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छ टेन्सन। लाउरे म त आइहाल्छ पेन्सन, जिन्दगीको के लिन्छ टेन्सन।
मैमै रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन। रात नगई उज्यालो आउँदैन, मनको माया धनले पाउँदैन।
रातमा आउने जुन भन्दा दिनको घाम घमाइलो, जहाँ जान्छौ माया तिमी त दिलाउँछ मलाई रमाइलो।
नौजाले रुमाल मैलो भो, धुम खोली सुकेको, कलिलो जोवन देखेर दुनियाँ पछि लागेको।
हे सुनारी मै तिमीलाई छेउमै डाकौँला, मेरै काखमा टपक्कै राखौँला।
सुन मैमै तिम्रो नक्कली पारा, जबरजस्ती फकाउन छाड।
होरीमै लाउरे म त।
आज यहाँ सबैजना भूतपूर्व सैनिक मेडिकल कोरबाट सबैजना भेट हुने मौका भएकोमा धेरै धेरै खुसी छु र सबैजना खुसी नै हुनुहुन्छ होला जस्तो लाग्छ। अब म धेरै बोल्ने कुरा त मैले देख्दिनँ। 2082 सालको सबैजनाको भनौँ न राम्रै बित्यो होला भन्ने आशा छ। र अब आउँदो 2083 सालको चाहिँ सबैलाई सुख समृद्धि राम्रो बितोस्।
खुसी पनि लागेको छ।
र आउँदै गरेको नयाँ वर्ष 2083को पावन अवसरमा यहाँहरू सबैलाई सुख शान्ति समृद्धिको शुभकामना व्यक्त गर्न चाहन्छु।
82 सालको पिकनिक आयोजनामा उपस्थित हाम्रो जरसाब सुन्दरी जरसाब अनि उपस्थित हाम्रो कमला करसाब अनि हाम्रो सुशीला सरस्वती करसाबहरू अनि हाम्रो शिव घिमिरे, नाम पनि भुलिसक्यो त, शिव श्री शशि होला है। अनि अब भाइहरू त धेरै हुनुहुन्छ, सबजनाहरूलाई चाहिँ यो उसमा चाहिँ स्वागत गर्दै र यो छोटो मिठो मन्तव्य स्वागत बोल्न दिनुहुने जुन अर्गनाइजरहरूलाई पनि thank you so much. र साथसाथै अब के बोल्ने र बोल्नुभन्दा पनि होइन, सर्वप्रथम सबैजना को चाहिँ जोस एउटै आज चाहिँ मलाई के भएछ भने एउटै फ्यामिलीमा परिवारको सदस्यहरू छुटपुट भएका कता कता जानुभएको आज यहाँ जम्मा भएर चाहिँ बसिरहेको अनुभव भनेपछि एउटा फ्यामिलीको अनुभव भएको छ। यहाँ सिनियर म्यामहरू, हाम्रो करसापहरू, हाम्रो जमसापहरू सबैलाई देखेर एकदमै खुसी सर्वप्रथम त्यो।
न्यानो अभिवादनका साथ स्वागत टक्र्याउँदछु। मलाई सबै म्यामहरू सरहरूले भनेको कुरामा यसलाई आउँदै गरेको कुरा हाम्रो 2083 सालको नयाँ वर्षको शुभकामना पनि यसै कार्यक्रम मार्फत म शुभकामना टक्र्याउन चाहन्छु।
यहाँ उपस्थित हुनुभएका सिनियर म्यामहरूमा सम्मान, सिनियर सरहरूमा सम्मान, उपस्थित सम्पूर्ण यस बनभोज कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अग्रजहरूमा पनि सम्मान र सहपाठी साथीहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। आज हामी यस बनभोज कार्यक्रममा उपस्थित भएर एउटा सबै पुराना हाम्रो अग्रजहरूदेखि लिएर म्यामहरू सबैजना भेटघाट हुने एउटा जम्मा संयोजक बनाइदिनु भएको थियो गत वर्ष। यसको लागि धेरै कुराहरू अप्ठ्यारा बाधाहरू थिए, त्यसलाई चाहिँ नै बाधा अडचनलाई पुरा।
सुन्दर सिटो अलि राम्रो धेरै धेरै हाल्नुहोस्।
परिस्थितिको दास हो, हुर्किँदै हुर्किँदै गएपछि जीवन।
आज हामी यो भूतपूर्व मेडिकल टिमले आयोजना गरेको यो त्रिभुवन पार्कमा यसरी पिकनिक प्रोग्राम लिएर यहाँ उपस्थित हुन पाउँदा असाध्यै खुसी लागिरहेको छ। यो पिकनिक आयोजना गर्ने सर्वप्रथम त यो आयोजना गर्ने आयोजक टिमलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै यो पिकनिकले हाम्रो सम्बन्ध अझ नजिक पनि बनाउनेछ र हामीले अतीतमा गरिएको क्षणहरू, अस्पतालमा रहँदाखेरि अति नै रमाइला रमाइला क्षणहरूलाई पनि हामीले ताजै राख्ने र हाम्रो जुन हामीमा एक किसिमको ऊर्जा शरीरमा जो जाँगर पनि एक्टिभ हुने उद्देश्यले हामी यो पिकनिक प्रोग्राम गरेको जानकारी गराउँदै अब हामी विभिन्न किसिमको खेलहरू खेल्न गइरहेका छौँ। हो, हामीलाई कहिलेकाहीँ तनाव नलिउँ भन्दा पनि मनमा तनाव आइरहन्छ, चिन्ता नलिउँ भन्दा पनि चिन्ता आइरहन्छ। हो, त्यही चिन्ता तनावलाई म हटाउनको लागि, जरैदेखि उखल्नको लागि पनि हामीले एउटा यस्तो किसिमको खेल खेलाउन गइरहेको छु म। त्यो खेलको नाम हो चिट एन्ड एक्सन। चिट एन्ड एक्सनले जसलाई यो तान्दाखेरि यो चिट म बनाएर ल्याइरहेको छु, यो तान्दाखेरि जसलाई जुन चिट पर्छ उसले त्यो किसिमको मेट्रोन सिस्टरले वार्डमा राउन्ड गर्दाखेरि कस्तो किसिमको एक्सन गर्नुहुन्थ्यो? ल गर्नु बोले।
Thank you. अब यहाँ सिस्टरहरू हुनुहुन्छ, अब पहिला त मेरो आफ्नो परिचय दिनु पऱ्यो होइन, कति सिस्टरले थाहा पनि नहोला। मेरो नाम त सीता बङ्गाली। अब हुन त म थर्ड इयर सेकेन्ड इयर गरेर त माथि त होइन, त्यसको नाताले मैले के भन्छु भने सबै सिस्टर राउन्ड गर्नुहुन्छ, राम्रो कुरो गर्नुहुन्छ, पेसेन्ट हेर्नुहुन्छ। मेरो त्यसमा पनि कमजोरी केही छैन, उहाँहरूको कमजोरी केही छैन। अब के भन्नु यसमा, धन्यवाद हाम्रो विष्णु सरलाई।
Thank you, thank you. अब आउँदैछ कसलाई? सुरेश। ल सुरेश पासवान भाइलाई शेरबहादुर देउवा कसरी बोल्छ?
शेरबहादुर देउवा कसरी बोल्नुहुन्छ त्यो क्याजुअलिटी गर्नु आउँदैन मलाई। त्यो भकभके म सुरुदेखि नै भकभके बोल्ने आदत छैन। र
मेरो नाम राजेन्द्र कुमार केसी। मलाई एउटा साथीभाइहरूले एउटा अपर्च्युनिटी दिनुभएको छ। एउटा मैले चाहिँ के अरे चाबेल बस पार्कबाट चाबेल आएको एक्टिङ गर्नुपर्ने रहेछ। ठिकै छ, म भन्दैछु। चाबेल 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 चाबेलबाट बस पार्क, बस पार्कमा आउनुहोस् आउनुहोस् आउनुहोस्, 10 रुपियाँ 10 रुपियाँ 10 रुपियाँ, आउनुहोस् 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 आउनुहोस्। धन्यवाद।
Thank you. र
मेडिकल डिपार्टमेन्टको हो र डाक्टर प्रकाश पनि हाम्रो मेडिकल डिपार्टमेन्टकै हो। त्यस कारणले अब भन्नुभयो, म बाध्यता गर्नै पर्ने अवस्था आएको छ, गर्छु, तर नमिल्न सक्छ, मिल्यो भने ठिकै छ, नमिल्यो पनि अब यसलाई सहयोग गर्नु होला।
स्टार्ट स्टार्ट।
होइन त? अरू
उहाँलाई मुरी मुरी धन्यवाद। के भन्दा पेसेन्टलाई सलाइन चलाउँदा एयरवे राखेनौ भने के असर हुन्छ?
आयोजक टिमलाई सर्वप्रथम त यो चिटिङ एक्सन बनाएकोमा तपाईँलाई यो एउटा रमाइलो क्षण बनाउनु भएकोमा सर्वप्रथम त विष्णुजीलाई धन्यवाद। अब रह्यो चिटिङ एक्सनमा, मैले तानेको चिटिङ एक्सनमा परेको छ सलाइनमा एयरवे राख्दा नराख्दा हुने असर। यदि सर्वप्रथम त सलाइनमा एयरवे नराख्यो भने पेसेन्टको भेनबाट रगत सिधै बाहिर सलाइनपट्टि फर्कन्छ। एयरवे छैन भने शरीरको एयरले गर्दा बाहिर निस्किने भएकाले त्यो बेफाइदा हुने भयो। एयरवे राखिसकेपछि भित्र रगत पस्छ।
Thank you, exactly, thank you, thank you. र अर्को आउँदैछ अब हाम्रो
म शिव बस्नेत। म चिट्टे परेछ प्रेग्नेन्ट महिला कसरी हिँड्छ भनेर। बरु सेस गर्दा त के त भने भयो अलिअलि भए आउँथ्यो होला, यो हिँड्ने कसरी अब?
स्टार्ट स्टार्ट ल। Thank you, एकदमै सुहायो उहाँलाई, उहाँको
अचम्मको चिट परेछ, खाली सिसी पुरानो कागज लिएर गाउँ गाउँमा कसरी हिँड्छ अरे। ल आयो आयो।
परेको छ। अब मलाई त्यति आउने चाहिँ होइन, तैपनि म चाहिँ एकचोटि गर्छु। हे! साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो।
Thank you, thank you, exact.
ढोका खोल नखुडी म आएँ, अब ढोका नै खोल न हो खोल, यही हो मेरो। अब त्यति एक्सन त भएन, यही भन्दै।
होइन, नखोले के आएन त्यो भन्नु सबै भन्नु पऱ्यो नि त।
नखोले बाहिर सुत्ने, अब के अन्त? होइन, खोले भित्र जाने, भए अब खोले भित्र जाने, नभए एक्सन बाहिर सुत्ने, अब के अन्त?
लिएरै गर्नुपर्ने होला होइन?
ए आयो कच्चा तरकारी, गोलभेडा, टमाटर, बन्दा, ल ए बन्दा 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 गोबी सबै ल ल आयो ल।
Thank you.
र यसको साइड इफेक्ट बारे भन्नुभएको छ। मेरो नाम गोपाल तामाङ।
अब ब्रुसेटो काम भने मेनली सबैलाई थाहै भएको कुरा हो, यसले दुखाइ कम गर्ने काम गर्छ। यो यसको सेवनले चाहिँ ग्यास एकदम पेटमा ग्यास बढाउने काम गर्छ।
लाली लाकी राम्री, कानमा बज्ने यार्लिङ अनि साडी चोलो लाकी, ओठमा थोरै गुलाबी रङ, लाली लाकी राम्री, डिम्पल गाला चिउँडो छ।
Thank you. अहिले एकजना हाम्रो पद्मा सिस्टर आउट हुनुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद। स्टार्ट। आउट, आउट, आउट को बलबहादुर सर आउट हुनुभयो। ल स्टार्ट। बल चाहिँ रोकिने छैन, राउन्ड राइराख्ने। ल आउट हुने मान्छे आउट भइहाल्ने, अर्को सुरु स्टार्ट। आउट हुने मान्छे बाहिर है, बाहिर आउट हुने मान्छे बाहिर होइन, त्यहाँ त्यो लाइनमा सुरु सुरु। यो भएन। बल दिँदाखेरि राम्रोसँग हातमा दिनु होला, माथि आउट माथि फाल्नु भयो भने आफै आउट हुनुपर्ने स्थिति आउन सक्छ है।
मान्छे गाउँको बाघ तौडाको नागा कीर्तिपुरे बस्तीमा मायालुलाई भेट्न मनको प्यास मेट्न आए म त गस्तीमा।
राम्रोसँग दिनु होला।
घुमाइ घुमाइ ल्यायो मलाई कीर्तिपुरे तिनपाने रक्सीले, कीर्तिपुरे तिनपाने रक्सीले।
Start start.
केटो कुलकुलमै मिटो किन आयो गस्तीमा।
सुरु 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 सुरु। भित्रको मान्छे अलिक बाहिर आउनु। भित्रको मान्छे धेरै भित्र नबस्नु त, डिस्टर्ब भयो। दुईजना मात्रै बस्नुहोस्, भित्र मान्छे बढी भयो।
पहिले भन्थे भट्टी अहिले भयो सँगै बस्दा पिए लाए दुई चार बोतल ल त। अनि त घुमाइ घुमाइ ल्यायो मलाई कीर्तिपुरे तिनपाने रक्सीले।
नरस दाइ, आज हिरोइनको
खै बिस्ने।
ल, करिब करिब अन्तिम अन्तिम पुगेछ।
थोरै कपाल झरेको परैबाट हेरेको, थोरै कपाल झरेको परैबाट हेरेको, दिन रात उसैको झल्को आइरहने, शिरमा कुरा सिउरेको। जान्छु सँगसँगै, जता जान्छु सँगसँगै, मनमुटु चोरेर मनमुटु चोरेर मनमुटु चोरेर आफैसँग।
अलिक फरक फरक फरक।
म्यामहरू र सरहरूमा को फर्स्ट हुनुहुँदो रहेछ हेरौँ। फर्स्ट मात्रै हो, यसमा पुरस्कार आइफोन गाह्रो छ दुईटा दिनलाई। सुरु स्टार्ट। ल, हाम्रो सुन्दरी म्याम आउट हुनुभयो। अब म्याम र चाहिँ सरको लडाइँ हुँदैछ यहाँ, कसले जित्दो रहेछ हेरौँ। लास्ट। ल, असाध्यै रमाइलो भयो। कहिलेकाहीँ यसरी हामीले रमाइलो गर्दै गयो भने साँच्ची नै जति बाँचिन्छ आनन्दले बाँच्न सकिन्छ। यसरी रमाइलो गर्दै गयो भने पिर टेन्सन पनि हट्दै हट्दै गएर हामी जति बाँच्छौँ नि हामी आनन्दले बाँच्न सकिन्छ। त्यसैले हामीले म्याम र सरहरूको भिडन्तमा म्यामले जित्न सफल हुनुभएको छ। सुमित्रा म्यामलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई पुरस्कारको दाबी पनि हुनुभएको छ। Thank you, thank you. भाइ रमेश, कुर्सी तानिहाल नि एउटा कुर्सी हो, पहिले तान्नुपर्छ के। हामी देखिरहेका छौँ भूतपूर्व सैनिकहरूको डान्सको साथ म्युजिकल चेयर। ल, खेलको मध्य अन्त्यबिन्दुमा पुगिसकेका छौँ। राउन्ड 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 तान्यो भने त्यो मान्छे गलत हुन्छ है, त्यो मान्छेले पेनाल्टी तिर्नुपर्ने हुन्छ है। मैले धेरैचोटि भनिसकेको छु, कुर्सी बस्न खोज्दा तान्यो भने त लड्छ नि त, होइन? त्यस कारणले एक्सिडेन्ट हुन सक्छ। कुर्सी भनेको पहिल्यै तान्ने, पहिल्यै राउन्ड घुम्न साथै तानिहाल्ने हो के। ल सुरु।
कति राम्री पुतली भेटियो, पुतली भेटियो, सारङ्गी मनमुटु रेटियो,
सबैलाई ध्यान आकर्षण गराएँ। सुरु। ल, करेक्ट, करेक्ट। सुरु भयो। म देखिरहेको छु अहिले पनि हाम्रो सबैले अब अन्तिम अन्तिम पुगेकोले सबैले ताली लगाएर उहाँहरूलाई चाहिँ जोसमा होस्टमा हाइसे गरिदिनु होला सबैलाई। अहिले पनि मैले देखिरहेको छु हाम्रो म्यामहरूले जित्नुहुन्छ कि भन्ने मैले देखिरहेको छु। अगाडि नाघेर जान पनि पाइन्छ है। हो क्या? ल है, हाम्रो सुन्दरी म्यामले जित्नुहुन्छ जस्तो भएको।
कालो कपाल कम्मरमा झरेको, कम्मरमा झरेको, कपालवाली साह्रै मन परेको, ताङबुनाको झोला जोबन कसलाई हो, कम्मरमा झरेको, कपालवाली साह्रै मन परेको, ताङबुनाको झोला जोबन कसलाई।
तपाईँहरू केमा रोकियो यसमा अहिले? त्यस्तो छ नि त, यसो अगाडि गरिसकेपछि मान्छे आउनु पाएन नि त।
अब चाहिँ उहाँबाट बस्छ त्यो मान्छे। यसरी घुमेर गएर जो यहाँ बस्छ त्यो फर्स्ट हुन्छ। अनि क्या त्यो झगडा भाडा राख्नु नि त। यसरी यहाँ हेर्नु, यसरी गरेर जो यताबाट छिरेर बस्छ त्यसले पायो, यहाँबाट
प्राइज चाहिँ हुने छैन। ल सुरु। ल यसमा चाहिँ ल सुरु स्टार्ट। सबैले हेर्नु होला है, को राइट हो को रङ हो भनेर सबैले हेर्नु होला।
ल ल ल ल ल, सबैजना धैर्य हुनुहोस्। अब म उद्घोष गर्न चाहन्छु र यसमा भनिन्छ यो देशमा महिला र पुरुषमा पुरुष प्रधान देश भन्छ, तर जुनसुकै खेलमा महिला अग्रपङ्क्तिमा भएको छ। यसमा धेरै धेरै धन्यवाद, महिलालाई अगाडि नै बढाउनुपर्छ। र यो चिट एन्ड एक्सनमा ल अब सबैजना साइड लाग्नु न, सबै साइड लाग्नु। चिट एन्ड एक्सनमा पहिलो हुन सफल भएको छ उहाँ भगवान पौडेलजीलाई हामी सबैले ताली बजाएर सम्मान गरौँ, ताली बजाउँ। भगवान पौडेल उहाँलाई पुरस्कार हस्तान्तरण गर्नको लागि म हाम्रो सुन्दरी म्यामलाई चाहिँ अगाडि स्टेजमा आउन म है भगवान पौडेल उहाँलाई आइफोनको बदलामा हामीले नगद प्रदान गरेका छौँ। ल त्यस्तै गरी यो हट एन्ड पोटाटो खेलमा सुमित्रा पोखरेल म्यामलाई चाहिँ अगाडि आइदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी यो निकै म्युजिकल चेयरमा असाध्यै नै पसिना बगाएर निकै नै एक्सर्साइज भयो, हुन त एउटा फाइदा पनि छ। र दिल कुमारी कार्की म्यामलाई चाहिँ फर्स्ट हुनुभएकोमा उहाँलाई पनि पुरस्कार लिनको लागि स्टेजमा निमन्त्रण गर्न चाहन्छु। Thank you, thank you, धेरै धेरै धन्यवाद। मैले भनेको थिएँ सबैलाई आइफोन भनेको थिएँ, तर आइफोन यहाँ ल्याउन अलिकति समस्या परेको हुनाले सबैलाई हामीले नगद पुरस्कार प्रदान गरेका छौँ, आफैले गएर लिनुहोला। र अब म यो प्रोग्राम अगाडि बढाउनको लागि म हाम्रो सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्न गइरहेको छु। Thank you, धेरै धेरै धन्यवाद। यो देखिरहेको माहौल वीरेन्द्र आर्मी हस्पिटलका भूतपूर्व मेडिकल टिमका स्टाफहरूको पिकनिक प्रोग्रामको झलक यहाँहरूले देखिरहनु भएको छ। यो डान्स गर्दै हुनुहुन्छ हाम्रा सम्पूर्ण भूतपूर्व जरसाबदेखि हामी सबै तल्लो तहका दर्जासम्म सबै एक परिवार भएर हामी धुमधामसँग नाचिरहेका छौँ।
यो 2082 सालको चैत महिनाको 21 गते वीरेन्द्र अस्पतालबाट रिटायर भएका हाम्रा विष्णु श्रेष्ठ लगायत यहाँ वीरेन्द्र अस्पतालका पुराना स्टाफहरू सबै दर्जाहरूलाई आधार नमानी एउटै घरमा रमाएका सबै मान्छेहरू यो एउटा मनको आनन्द लिइराख्नु भएको छ। जुन रिटायर लाइफ घरमा गए पनि रमाउनुपर्छ भनेर यहाँ जम्मा भएर आफ्नो मनको आनन्दलाई खुब रमाइलोका साथ यो थानकोटको रमाइलो आँगनमा रमाइरहेका वीरेन्द्र अस्पतालका
यो देखिरहेको माहौल वीरेन्द्र आर्मी हस्पिटलका भूतपूर्व मेडिकल ग्रुपहरूको पिकनिक प्रोग्रामको झलक यहाँहरूले देखिरहनु भएको छ। असाध्यै रमाइलो भइरहेको छ। समय परिस्थिति सधैँ एकनासको हुँदैन, कहिलेकाहीँ यसरी इन्जोय गर्दै गइयो भने साँच्ची नै जति बाँचिन्छ आनन्दले पनि बाँच्न सकिन्छ। लोकबहादुर भण्डारीजीको बडो मुस्कानको साथमा वाह, यो डान्स भनेको। ल हाम्रो
रमाइलो कार्यक्रम हेर्दाखेरि यति मजा आएको छ कि, यति रमाइलो भएको छ कि हिजो हामी हातेमालो गरेर हिँडेको दिन
रमाइलो भएको छैन। हजुरहरूले समेट्नुपर्छ।
ल अब एकजना सिस्टर पनि भन्नु।
वर्षको एकचोटि जमघट गर्ने।
यही कार्यक्रम अझ अर्को साल योभन्दा भव्य र सभ्य होस्, अझ रमाइलो होस्।
Thank you, thank you, thank you sir, thank you. भूतपूर्व मेडिकल टिमको पिकनिकको रौनक यहाँहरूले देखिरहनु भएको छ।
लोकबहादुर भण्डारी, मौसमी महर्जन, राजु सिगदेल, दीपक खड्का, नवीन अधिकारी, दिनेश लामिछाने, यहाँहरू सम्पूर्णमा पुनः बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। यो कार्य समितिमा रहनुभएका मुख्य संयोजक र द्वितीय संयोजकबाट कार्य विभाजन हुनेछ। यसको लागि चाहिँ हामीले शुभकामना सहित 3 महिनाभित्रमा एउटा मिटिङ बसेर कार्य विभाजन गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र योभन्दा अगाडिको कार्य समिति 2082 को कार्य समिति चाहिँ स्वत सल्लाहकार समितिको रूपमा रहने भन्ने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। आजको यो चयन कार्यक्रममा संयोजक, द्वितीय संयोजक र सम्पूर्ण सदस्यहरूलाई खादामाला लगाएर सम्मान गरिदिनु हुन म हालका संयोजक श्री चुना कुमार श्रेष्ठज्यूलाई हार्दिक आग्रह गर्दछु।
ग्रुपमा राख्नलाई एउटा फोटो खिच्नुहोस् के राम्रो।
यसरी पनि खिच्न मिल्छ।
अहिले एउटा खादा लगाइसकेपछि एउटा है, त्यो मिलाउनुहोस् न।
त्यसपछि हामी एउटा सामूहिक रूपमा तस्बिर खिचाउने भन्ने कुरा पनि भइरहेछ।
यहाँबाट भिडियोबाटै फोटो खिच्नु।
कार्य समितिका संयोजक अधिकारीज्यू, मौसमी महर्जनज्यू, राजु सिग्देलज्यू, दीपक खड्काज्यू, नवीन अधिकारीज्यू, दिनेश लामिछानेज्यू, उहाँहरू सम्पूर्णलाई पूर्व कार्य समितिको तर्फबाट हार्दिक हार्दिक शुभकामना तथा सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो कार्य समितिको चयन र खादामाला पछाडि यहाँ हाम्रो एकजना साथी
पनि मायाको धुइरोले छेको छेको देउराली डाँडा घुसुर कुहिरोले। हस्, धन्यवाद।
Thank you, thank you. सकियो।
उहाँलाई 2 मिनट जति समय दिएर मैले उहाँलाई माइक्रोफोन हस्तान्तरण गरेँ। अरू साथीहरू।
म माथि मनसँग हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुँदैन, यसै गरी भेट कहिले हुँदैन। जय जय। हाम्रो रेशम सरलाई चाहिँ एउटा पारीपट्टि घाम लाग्यो घमाइलो गीतले म उहाँलाई यो स्टेजमा आएर गाइदिनु हुनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। Thank you.
धन्यवाद, धन्यवाद।
Hello hello.
सहयोग र दुःख गरेर आज हाम्रो यो भेलामा सबै साथीहरू उपस्थित हुँदाखेरि यति गौरवमय संस्थाको साथीहरू फेरि फेरि पनि रमाइलो गर्ने क्रममा मैले लास्टमा एउटा गीत गाएर यहाँहरूसँग छुट्टिने बाचा गर्छु। पारिपट्टि घाम लाग्यो घमाइलो, घाम लाग्यो घमाइलो, आज पिकनिक धेरै भयो रमाइलो, माया सँगै छु, माया सँगै छु, भोलि पर्सि छुटेर जाने छु, आउँछु है भेट्नलाई। जय होस्। फेरि पनि हामी यस्तै रमाइलो गर्छौँ यही पिकनिक स्थलमा आएर। मेरा साथीहरूले गरेका पिकनिक यति रमाइलो र हामी जमघट भेट सबैलाई जय होस् मेरा साथीहरू।
Thank you, thank you, धन्यवाद।
हेलो हेलो। जानकारीका क्रममा अब म यो भूतपूर्व मेडिकल टिमको पिकनिकको अध्यक्ष भनौँ अथवा संयोजक चुना कुमार श्रेष्ठ सरलाई यो पिकनिकको बारेमा दुई शब्द बोलिदिन हुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। Thank you.
धन्यवाद विष्णु प्रसाद श्रेष्ठ भाइलाई। आजको यस महत्त्वपूर्ण दिन जुन 2082 सालको चैत्र महिनाको 21 गतेको जुन बनभोज कार्यक्रम एउटा बनभोज कार्यक्रमको जुन एउटा आयोजना थियो, एकदमै सफलतापूर्ण सम्पन्न भयो। यसमा धेरै धेरै खुसी लागेको छ। जुन मैले एउटा चाहिँ कार्य सुम्पिएको थियो, एउटा जिम्मेवारी दिएको थियो, त्यो जिम्मेवारीलाई जुन एउटा चाहिँ आफूले सकेको र जति चाहिँ सम्पर्कमा भएको सम्पूर्ण हाम्रो चाहिँ मेडिकल टिमको सम्पूर्ण अग्रज सिनियर म्यामहरू, सरहरू र सहपाठीहरू सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ एउटा उपस्थित गराएर एउटा बनभोज कार्यक्रमलाई चाहिँ सम्पन्न गर्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ र एउटा एकदमै गौरव ठानेको छु। यसै गरेर अरू आउने चाहिँ नि कार्यक्रममा मतलब त्यो भन्दा पनि अर्को आउने वर्षहरूमा पनि हामीले यसै गरी हामीले एउटा जमघट गर्ने कार्यक्रम र बनभोज कार्यक्रम गर्ने आयोजना गर्नको लागि आगामी वर्षको लागि चाहिँ जुन एउटा मेडिकल टिमको चाहिँ सम्पूर्ण पदाधिकारीहरूलाई एउटा चाहिँ संयोजकहरूलाई चाहिँ एउटा टिम बनाएर एउटा संयोजक बनाएर एउटा कार्य सम्पन्न के अरे जिम्मा लगाएका छौँ। त्यो कुराको लागि चाहिँ आउँदो वर्षहरूमा जति हामीले यो वर्षमा चाहिँ जुन सम्पूर्ण चाहिँ टिमको हाम्रो जति पनि भूतपूर्वहरूलाई चाहिँ नि जम्मा गर्नुलाई सफल भएको थियौँ। अर्को आउँदो वर्षमा पनि योभन्दा पनि अझ बृहत रूपमा चाहिँ नि हाम्रा आउने जुन हामीले सुम्पेका छौँ, हाम्रो चाहिँ नि चयन गरेको छौँ, त्यो हाम्रो टिमले अवश्य पनि पुरा गर्नुहुनेछ भन्ने एउटा आशा राख्दै आजको लागि चाहिँ यो कार्य सम्पन्न भएको चाहिँ एकदमै खुसी लागेको छ, एउटा एकदमै गौरव मानेको छु। त्यसको लागि धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। हस् त, धन्यवाद।
Thank you, thank you. यो भूतपूर्व सैनिक मेडिकल टिमको चाहिँ पिकनिक अन्त भएको घोषणा गर्दै अर्को साल योभन्दा अझै उल्लासमय तरिकाले, योभन्दा अझै एक्साइटेड तरिकाले हामी फेरि अन्य ठाउँमा जम्मा हुनेछौँ, भेला हुनेछौँ भन्दै आजको प्रोग्रामलाई यहीँ अन्त भएको घोषणा गर्दछु। जय पशुपतिनाथ। Thank you, bye bye.